जुन टोयलेट छ यो पब्लिक टोयलेट छ। यो टोयलेट त बहुत पुरानो टोयलेट हो। म काउन्सिलर उठ्नुभन्दा पहिल्यै पनि इच्छा थियो कसैले टोयलेट बनाइदियोस्, म आफै उठिसकेर मेरो एकदमै मनबाट इच्छा थियो यो टोयलेट बनोस् भनेर। किन यसमा 8 नम्बर वार्डदेखि लिएर यहाँ बजारमा जति पनि गाडीहरू आउँछ सबैजना यो टोयलेटमा युज गर्छ। दिनमा 100, 150, 200 जना मान्छे यसमा युज गर्छ। र यो क्लब हाम्रो एनएफसी क्लबको तत्वावधानमा यो हामीले एउटा यहाँ बनाएर अब यो टोयलेट पब्लिक टोयलेट यसमा सबैले नै सफाइ राखिदिनुहोस्, ध्यानमा राखेर काम गरिदिनुहोस् भनेर चाहिँ यो आज हाम्रो चेयरम्यान सरले भनेर उहाँले गरिदिनु भएकोमा म हाम्रो चेयरम्यान सर र मेरो बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि पब्लिकहरू टोयलेटमा आउनुहुन्छ काइन्डली आफ्नो घरको जस्तो सम्झेर यसलाई सफा राखिदिनुहोस् भनेर, प्लस हाम्रो एनएफसीका जति पनि दाजुभाइ दिदीबहिनीहरूले पनि निकै मिहिनेत गरेर यो आफ्नै उहाँले नै बनाउनु भएको, उहाँ क्लबले नै बनाइदिनु भएको र यसबाट चाहिँ उपरान्त यसलाई सफा राखिदिनुहोस् भन्ने म फेरि यही निवेदन गर्न चाहन्छु। जुन टोयलेट छ यो पब्लिक टोयलेट छ। यो टोयलेट त बहुत पुरानो टोयलेट हो। म काउन्सिलर उठ्नुभन्दा पहिल्यै पनि इच्छा थियो कसैले टोयलेट बनाइदियोस्, म आफै उठिसकेर मेरो एकदमै मनबाट इच्छा थियो यो टोयलेट बनोस् भनेर। किन यसमा 8 नम्बर वार्डदेखि लिएर यहाँ बजारमा जति पनि गाडीहरू आउँछ सबैजना यो टोयलेटमा युज गर्छ। दिनमा 100, 150, 200 जना मान्छे यसमा युज गर्छ। र यो क्लब हाम्रो एनएफसी क्लबको तत्वावधानमा यो हामीले एउटा यहाँ बनाएर अब यो टोयलेट पब्लिक टोयलेट यसमा सबैले नै सफाइ राखिदिनुहोस्, ध्यानमा राखेर काम गरिदिनुहोस् भनेर चाहिँ यो आज हाम्रो चेयरम्यान सरले भनेर उहाँले गरिदिनु भएकोमा म हाम्रो चेयरम्यान सर र मेरो बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि पब्लिकहरू टोयलेटमा आउनुहुन्छ काइन्डली आफ्नो घरको जस्तो सम्झेर यसलाई सफा राखिदिनुहोस् भनेर, प्लस हाम्रो एनएफसीका जति पनि दाजुभाइ दिदीबहिनीहरूले पनि निकै मिहिनेत गरेर यो आफ्नै उहाँले नै बनाउनु भएको, उहाँ क्लबले नै बनाइदिनु भएको र यसबाट चाहिँ उपरान्त यसलाई सफा राखिदिनुहोस् भन्ने म फेरि यही निवेदन गर्न चाहन्छु।
भारत मिसन अन्तर्गत हामीले सुडा डिपार्टमेन्टबाट यो हामीले पाएको हो र यसमा कालिम्पोङको 22वटा फर्स्टमा चाहिँ हामीले फर्स्ट फेजमा 22वटा टोयलेटहरू पब्लिक कम्युनिटी टोयलेट भनेर हामीले यसलाई डिपिआर पठाएको थियौँ। त्यो अनुरूप 22वटै पास भएर आएपछि आज यो जुन चाहिँ वार्ड नम्बर 9मा तपाईँहरूले देख्नुहुँदैछ यो 19वटा योसँग लिएर चाहिँ 19वटा 22मा 19वटा चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ। हामी खुसी छौँ किनभने कतिवटा धर्मस्थल तीर्थयात्रा गर्ने जग्गा छ है, त्यस जग्गातिर पनि टोयलेटको आवश्यकता थियो, त्यहाँनिर हामीले बनाउनु सक्यौँ। अनि जुन प्रकारले यो आज देख्नुहुँदैछ यो एकदमै पुरानो टोयलेट थियो। यसमा दुई तिनवटा वार्ड आएको मानिसहरू आएर जसको टोयलेट छैन उहाँहरू आएर यसमा युज गर्ने गर्थे र हाम्रो भाइस चेयरम्यान भीम अग्रवालजीको पहलमा जुन प्रकारले उहाँले भने उहाँको गाउँलेहरूले यसलाई नयाँ बनाउनुपर्छ, यो पुरानो ध्वस्त भयो भन्दाखेरि यसलाई पनि हामीले स्किममा समावेश गरेको थियौँ। त्यो अनुरूप आज यो एउटा काम कम्प्लिट भएको छ र पब्लिक युजको निम्ति आजदेखि यसलाई ओपन राखेको छ। र हामी नगरपालिकाको तर्फबाट सम्पूर्ण गाउँलेले जति पनि यहाँनिर यसलाई प्रयोगमा ल्याउँछ, प्रयोग मात्र ल्याउने होइन, यसलाई अलिकति सुरक्षित र सफा पनि राखिदिने हामी निवेदन पनि गर्छौँ। र यसको बादमा हामीले अझै 22वटा डिपिआर पठाएको छौँ, जो पनि हाम्रो यो महिनाभित्रमा अझै 22वटा कम्युनिटी टोयलेट आउँदैछ। त्यसको बादमा पनि बायो टोयलेटहरू जो चाहिँ हामीले कार्यालय एरियातिर जस्तै डिएम अफिसको एरियामा साथसाथै कोर्ट र नगरपालिकाको परिसरमा है, ट्रेजरी बिल्डिङको परिसरमा, मेन रोडमा कतिवटा एउटा सिङ्गल कोइन सिस्टमको बायो टोयलेटहरू हामीले इन्स्टल गर्नुको निम्ति हामीले गभर्मेन्टलाई यो प्रपोजल पठाइसकेको छु। र अस्ति भर्खरै मात्रै म कलकत्ता गएको थिएँ र उहाँबाट एउटा पोजिटिभ हामीलाई रेस्पोन्स पाएको छ र हामीले छिटै नै यो एडमिनिस्ट्रेटिभ बिल्डिङहरूको छेउछाउमा पनि जति पनि जनताहरू आउनुहुन्छ, महानुभावहरू आउनुहुन्छ, उहाँहरूलाई शौचालयको एउटा व्यवस्था छैन अहिलेसम्म र हामीले नगरपालिका यो बोर्डले चाहिँ बायो टोयलेटको निर्माण गरेर मानिसहरूको सेवाको निम्ति यो काम गर्ने हामीले पहल सारी यो गरिसकेको छौँ।